आउँदै गरेको गरौँ न हौ।
हिँड्दै हिँड्दै
सबैको मजाले आउँछ कि यस्तोमा चाहिँ। लु अब सबैजना जानुहोस् त बाई बाई गर्दै।
बाई।
अनि हेलो, welcome to नमस्ते झरना,
धन्यवाद।
Welcome to नमस्ते झरना। यहाँहरूलाई स्वागत गर्दछौँ हामी।
क्यामराम्यानलाई धन्यवाद, क्यामराम्यानलाई धन्यवाद, क्यामराम्यानलाई तिरेको रसिद शुद्ध देखाएँ।
हवस् हवस् हवस्, धन्यवाद।
तिरेकोमा।
Welcome to नमस्ते धर्म यहाँहरू सबैलाई।
नमस्ते, धन्यवाद हजुरलाई।
अझै कोही हुनुहुन्छ?
हुनु न लास्ट।
नमस्ते झरना हेर्नको निम्ति हेर्नुहोस्, यहाँ विभिन्न स्थानबाट पाल्नुभएका टुरिस्टहरू, उहाँहरू सबै टुरिस्ट हुनुहुन्छ। उहाँहरू हङकङको दमकबाट आउनुभएको। नमस्ते झरनाको अहिले हामी पहिलो सिँढीमा आइपुगिसकेका छौँ। अति नै थकान भइरहेको छ। हामी झापा तराईमा बसोबास गर्नेहरूलाई उकालो उक्लिनु अति नै कठिन पर्दो रहेछ। सबैजना स्वाँ स्वाँ गर्दै हुनुहुन्छ। हाम्रो यस्तो योगीहरू त स्वाँ स्वाँ गर्नुहुन्छ भने अरूलाई कस्तो कठिनाइ परिरह होला। हेर्नुहोस्, यता विद्यार्थी नानीहरूको जत्था पनि धुमधामका साथ नमस्ते झरनालाई अवलोकन गरेर आइराख्नु भएको छ। अहिले हामी नमस्ते झरनाको उकालोमा उक्लिरहेका छौँ। अति नै कठिन भइरहेको छ अहिले हामीलाई यात्रा गर्नुको लागि। मेरो पनि यो दोस्रोचोटि हो यो नमस्ते झरनामा आएर मैले ब्लग बनाएको, तर धेरै वर्ष पहिला एकचोटि मैले बनाएको थिएँ। तर आज धेरै दिनमा फेरि पनि म नमस्ते झरनाको भ्लग बनाउनुको निम्ति आएको छु। यहाँ हाम्रो समूहको धेरैजना पछाडि हुनुहुन्छ र सानो सानो भाइ बहिनी विद्यार्थीहरू पनि मेरो पछि पछि भ्लगर दाई भ्लगर दाई भन्दै मेरो पछि पछि आउँदै हुनुहुन्छ। यी भाइहरूलाई पनि मेरो च्यानलमा धेरै धेरै स्वागत गर्न चाहन्छु। मेरो च्यानललाई यहाँहरूले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। यहाँहरूलाई मेरो घुम्दै न्युज अनलाइन टिभीबाट धेरै धेरै स्वागत गर्न चाहन्छु। हेर्नुहोस्, घुम्दै न्युज, घुम्दै न्युज। हेर्नुहोस्, भाइ बहिनीहरू दौडेर गइराख्नु भएको छ।
हामी बिस्तारै आउँदैछौँ।
हामीलाई अति थकित भइरहेको छ। भाइ बहिनीहरू भने कुदी कुदी यो दूरीलाई, यो बाटोलाई काटिरहेको हामी देख्न सक्छौँ, तर हामीलाई चाहिँ अति कठिन भइरहेको छ। हेर्नुहोस्, यस्तो उकालो,
नसक्ने मान्छेलाई तयार छ,
तर धेरै धेरै चाहिँ रहेनछ यो उकालो, थोरै भएकोले गर्दा हामीलाई हिम्मत आइरहेको छ,
नसक्ने मान्छेलाई बोक्ने मान्छे पनि तयारी छ।
नत्र निकै गाह्रो नै पर्ने थियो। हाम्रो 83 वर्षको वृद्ध मसँग हुनुहुन्छ। 83 वर्षको, कति वर्ष भन्नुभयो?
76
ए तेरिका 76 वर्ष, 76 वर्षको वृद्ध अहिले मसँग हेर्दै हुनुहुन्छ, मभन्दा अति नै तगडा तरिकाले। हेर्नुहोस्, यति तगडा हुनुहुँदो रहेछ। किन म तगडा हुनुभयो भन्दाखेरि उहाँ चाहिँ एक्स आर्मी हो।
योगा गरेर हो।
योगाले पनि अहिले उहाँ योगामा जोडिनु भएको छ हामीसँगै। पत्याउनुहुन्छ तपाईँहरू, कति मजाले हिँड्दै हुनुहुन्छ। हेर्नुहोस्, लखरक लखरक। अस्ति मात्रै भर्खर बाइक एक्सिडेन्ट परेर खुट्टामा हल्का चोट लागेको उहाँ गोविन्द राई। नमस्ते झरनाको छेउको यति अग्लो यमानको पहाड हामी देखिरहेका छौँ। त्यही पहाडको माथिल्लो भागबाट यो झरना बगेर आउँछ। अहिले झरनाको फेदसम्म पुगेर म यहाँहरूलाई देखाउनेछु। त्यसैले तपाईँहरूले मेरो भिडियोलाई स्किप नगरी हेरिदिनु होला। करिब करिब अब हामी झरनाको निकट स्थानमा हामी आइसकेका छौँ। माथिबाट झरना बगेको यो एउटा खोला हो। अस्ति पहिरोले यहाँ भएको सिँढीहरूलाई तहस नहस बनाएको रहेछ। अहिले बाँसको सिँढी बनाएर आवत जावत गर्नेहरूको निम्ति सेवा सुविधाको लागि यो यहाँको समितिले तयार पारिदिनु भएको रहेछ। अति नै डरलाग्दो छ। अलिकति उमेर ढल्केको वयोवृद्धहरूलाई अलिकति गाह्रो नै हुने यहाँ मैले अड्कलबाजी गरेको छु। सानो सानो बालबालिकाहरू पनि डराइरहेको अवस्था छ यो सिँढीलाई क्रस गर्दै हिँड्नुको निम्ति। देख्न सक्नुहुन्छ तपाईँहरू। अझै यो सिँढीहरू हामी पार गर्दै हामी त्यो झरनाको स्थानमा हामी पुग्नुपर्छ। उहाँ हुनुहुन्छ निरु श्रेष्ठ, हाम्रो दमक बहुमुखी योग साधना केन्द्रको संयोजक। उहाँकै नेतृत्वमा आज हाम्रो टोली झरना भ्रमणको निम्ति आएका छौँ। देख्न सक्नुहुनेछ यहाँहरूले माथि झरनाको झर्ने ठाउँ यही हो नमस्ते झरना। माथिबाट झरिरहेको हामी देख्न सक्छौँ। झरनालाई हेर्नु आउनुहुने र झरनालाई अवलोकन गर्नु आउनुहुने असङ्ख्य पर्यटकहरूको भिड लागिरहेको छ, हामी देख्न सक्छौँ। आजभन्दा 6-7 वर्ष पहिले यहाँ एकजनाको माथिबाट ढुङ्गा खसेर टाउकोमा लागेर मृत्यु भएको कुरा पनि, घटना पनि हामीले सुनेका छौँ। त्यसैले यहाँ आउँदाखेरि यस झरनालाई हेर्नु आउँदा सबैजना अलिकति सचेत पनि रहनु पनि म यहाँहरू सम्पूर्णलाई विनम्र आग्रह गर्न चाहन्छु। यस नमस्ते झरनालाई हेर्नु आउनुहुने धेरैजना हुनुहुन्छ। यहाँ एउटा सानो फलामको पुल छ। त्यो पुलमाथि अहिले सबैजना उभिएर झरनालाई अवलोकन गरिरहेको छ। यो झरनाको अवस्था हेर्नुको लागि यो पुलको पनि अवस्था त्यति दर्बिलो छैन। यो पुल कुनै पनि बेला यो फलामको पुल झस्किन सक्छ, झस्केर यहाँ कुनै पनि घटना पनि घट्न सक्ने अवस्था हुन्छ। त्यसैले धेरैजनाको दोष यो पुललाई पनि नदिए राम्रो हुन्छ भन्ने कुरो पनि म यहाँहरूलाई सचेत गराउन चाहन्छु।
यो पछि बर्खामा चाहिँ अझै ठुलो पानी यी भिडियो जम्मै।
हेर्नुहोस्, नमस्ते झरना दर्शकवृन्द, हामी देख्न सक्छौँ नमस्ते झरनाको अहिले हामी मूल झरनामा आइपुगिसकेका छौँ। यहाँ धेरै रमाइलो गर्नेहरूको सङ्ख्या असङ्ख्य हामी देख्न सक्छौँ। यहाँहरू देख्न सक्नुहुन्छ। बाफ्रे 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 बाफ्रे, के रमाइलो गर्नु आएको नि, कति जाडो छ भने नि फेरि अहिले यो नमस्ते झरनामा बाफ्रे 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 भनेर साध्य नै छैन। ओहो, हाम्रो टोलीहरू तल बसेर रमाइलो गरिराख्नु भएको छ। उहाँहरू पानीले एकदम पठाङ्ग्रिरहेको छ, अहिले चिसो अवस्था छ नमस्ते झरनामा। हामी देख्न सक्छौँ, यहाँहरू सम्पूर्णलाई देखाउन सक्छौँ।